नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड जुन तपाईँले चाहिँ सेयर कसरी किन्ने, योभन्दा अगाडि भिडियोमा चाहिँ सेयर कसरी सेल गर्ने, कसरी बेच्ने भन्नेको तपाईँलाई सिकाएको थिएँ। आजको भिडियोमा चाहिँ हामी सेयरलाई चाहिँ कसरी हामीले चाहिँ बाई गर्न सक्छौँ, कसरी किन्न सक्छौँ, यसको प्रोसेसहरू के के छन् होइन भन्ने कुराहरू सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म पनि हेर्नु होला। फर्स्ट कुरो के हुन्छ भने तपाईँले सेयर किन्नुभन्दा पहिला तपाईँले कोल्याट्रल अर्थात् धितो तपाईँले अथवा तपाईँले चाहिँ डिपोजिट चाहिँ जम्मा गर्नुपर्ने हुन्छ होइन। कोल्याट्रल कसरी जम्मा गर्ने र सेयरलाई चाहिँ हामीले कसरी बाई गर्ने र त्यसको पेमेन्ट कसरी तिर्ने त्यो कुराहरू सिक्ने। जस्तो तपाईँ सुरुमा जस्तो जानु, तपाईँ कुनै एउटा ब्राउजरमा जानुहोस्, ब्राउजरमा गइसक्यो तपाईँको जुन तपाईँले ब्रोकरबाट चाहिँ अकाउन्ट खोल्नु भएको छ त्यो ब्रोकरको चाहिँ त्यो साइट हाल्नुहोस् है त, ब्रोकरको नाम हालिदिनुहोस्। जस्तै मैले दिप्सिकाको धितो ब्रोकर नम्बर 38 भने 38मा मैले हालिदिइसकेँ। अब तपाईँको फर्स्ट यो DMS 38 हालिसके पछाडि यो ब्रोकर नम्बर 38को साइट खुल्छ, यो फर्स्ट साइटमा जानुहोस्। अब यो खोलिसकेपछि तपाईँ यहाँ फर्स्टमा त क्लाइन्ट कोड राख्नुहोस्, आफ्नो क्लाइन्ट कोड भए तपाईँको ब्रोकर नम्बर हुन्छ त्यो राख्नुहोस्। त्यसपछि पासवर्ड र तलको यो इन्टर क्याप्चा भन्नेमा यो क्याप्चा दिएको क्याप्चा हानेर लगइन गरिदिनुहोस् है। म त्यही गरिदिन्छु है त। यति राखेर तपाईँले चाहिँ लगइन गरिदिनुहोस् है। अब तपाईँले यो लगइन गर्नुभयो भने अब हामीले चाहिँ कोल्याट्रल जम्मा गर्नुपर्ने छ। कोल्याट्रल जम्मा गर्न जस्तो तपाईँको जानुहोस् यहाँ फन्ड म्यानेजमेन्ट भन्नेमा जानुहोस् होइन, यहाँ कोल्याट्रल म्यानेजमेन्ट भन्ने छ, यहाँ कोल्याट्रल म्यानेजमेन्ट जानुहोस्, लोड कोल्याट्रल भन्ने जानुहोस् है। त्यसपछि तपाईँले केबाट गर्ने हो, जस्तै म कनेक्ट आइपिएसबाट गर्दैछु भने कनेक्ट आइपिएस राखिदिन्छु यहाँ। अनि तपाईँको मेथडमा के हुन्छ, वेब छ, ठिक छ होइन। अनि तपाईँको चाहिँ अमाउन्ट कति, म जस्तै यहाँ कोल्याट्रलमा 70,000 जम्मा गरिदिन्छु है त। पछि फिर्ता पनि गर्न मिल्छ। यहाँ त मैले कोल्याट्रल भनेर यहाँ राखिदिइसकेँ। त्यसपछि यहाँ तपाईँले के भन्छ भने सबमिट गरिदिनुहोस् है। सबमिट गर्दाखेरि are you sure you want to deposit fund भन्छ, अनि त्यसपछि मैले यस गरिदिन्छु। अब त्यसपछि तपाईँको यहाँ युजर नेम आउँछ, युजर नेम राखिदिनुहोस् तपाईँको। यो क्याप्चा राखेर तपाईँले यहाँ साइन इन गरिदिनुहोस् है। मैले पासवर्ड राखेर यो साइन इन गरिदिन्छु। अब त्यसपछि सेलेक्ट तपाईँको यहाँ कति रुपियाँ लाग्ने भने यहाँ देखाएर 8 रुपियाँ 4 रुपियाँ काट्दो रहेछ यसले, 70,000 जम्मा हुन्छ मेरो। अनि सेलेक्ट एकाउन्ट भन्ने छ, एकाउन्ट त कुन एकाउन्टबाट गर्ने हो हामीले त्यही एकाउन्ट हामीले चुज गरिदिन्छौँ है। त्यसपछि हामीले चाहिँ सबमिट गरिदिन्छौँ। सबमिट गरिसके पछाडि यहाँ ओटिपी आउँछ हाम्रो मोबाइलमा एउटा है। मैले ओटिपी राखेर अनि त्यसपछि मैले यहाँ सबमिट गरिदिन्छु है। ल हेर्नुहोस् है, मेरो यहाँ कस्तो भने भइसकेको छ है। मैले यहाँ पेन्डिङमा छ अहिले चाहिँ, कोलेट्रल एकछिनमा त हुन्छ होला। यहाँ पेन्डिङमा देखाइरहेको छ, मेरो पहिलाको फेल देखाएको थियो 70,000 पेन्डिङमा छ, एकछिनपछि यो एप्रुभ भइहाल्छ यहाँ है। अब त्यसपछि यहाँ तपाईँले फन्डमा जानुहोस्, फन्डमा गएर अझ कोलेट्रल म्यानेजमेन्ट छ तपाईँको होइन, कोलेट्रल हिस्ट्रीमा हेर्नुहोस्, यहाँ हिस्ट्रीमा देखाउँछ। अहिले मेरोमा नो रेकर्ड भन्ने देखाएको छ होइन। एकछिन रिफ्रेस गरौँ, रिफ्रेस गर्ने बित्तिकै देखाउँछ यहाँ। कोलेट्रल हिस्ट्रीमा जाउँ, ल ठिक छ, केही छैन, अहिले एकछिनमा देखाउँछ। अब तपाईँले त्यो जस्तो अब त्यो यहाँ के यति भइसक्यो पछाडि अब हामीले चाहिँ बाई गर्नुपर्ने हो है। अब बाई कसरी गर्ने भन्ने सम्बन्धमा जस्तो तपाईँ अर्डर म्यानेजमेन्टमा जानुहोस्, त्यसपछि बाई एन्ड सेयरमा जानुहोस्। त्यसपछि हामीले बाई गर्ने हो भने यहाँ तपाईँले जानुहोस्, बाईमा जानुहोस्, बाईमा गइसके पछाडि यो सिएनसी होइन, यो कन्टिन्युस ठिक छ। अनि त्यो सिएनसी यो सबै राखेर एलएमटी राखेर होइन यहाँ सबै छ है, सबै कुरो यहाँ राखिसके पछाडि अब यहाँ जान्छौँ हामीले चाहिँ एउटा कुनैलाई चाहिँ कुन जुन किन्ने हो त्यसलाई चाहिँ हामी राखिदिन्छौँ है, यहाँ राखिदिन्छौँ। कति किता किन्ने हो, जस्तै मैले 50 किता किन्छु। कतिमा चलिरहेको यहाँ बाई यतिमा छ होइन, सेल यतिमा चलिरहेको। जस्तै मैले 50 राखेँ अनि तपाईँको यो प्राइस यहाँ 1366 लोकल प्राइस छ होइन, 1338 लो छ, यो हाई छ, लो र हाईको बिचमा राख्नुहोस्। यहाँ तपाईँको अर्डर म्याच गराउनलाई यहाँ कतिमा किन्न राख्नु कतिमा बेच्न राख्नु त्यो राख्नु होला है। जस्तो 1366मा चलिरहेको छ भने मैले यति राखेर यसलाई चाहिँ 1366मा 50 किन्न चाहन्छु भने चाहिँ मैले यसलाई चाहिँ यहाँ बाई गरिदिन्छु है। अब मेरो चाहिँ यहाँ कस्तो देखायो भने तपाईँको यो अर्डर क्यान्सल भनेर देखाएको छ, किनकि मैले धेरै पछि कारोबार गर्दैछु, धेरै समय लामो समयपछि कारोबार गर्दैछु, त्यही भएर पनि यसले चाहिँ मलाई अहिले चाहिँ ब्रोकरले मलाई चाहिँ लिमिट नदिएको हो होइन। तपाईँको यस्तो प्रब्लम छ भने तपाईँले एकचोटि ब्रोकरलाई फोन गरेर होइन मैले कोलेट्रल पनि जम्मा गरिसकेको छु, मलाई लिमिट दिनुहोस् भने चाहिँ उसले चाहिँ उहाँबाट चाहिँ लिमिट दिइदिन्छ होइन। त्यसपछि तपाईँले मजाले किन्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ फेल देखायो भने तपाईँको चाहिँ यहाँ अर्डर सक्सेस भनेर तपाईँको चाहिँ हरियोमा चाहिँ मजाले अर्डर सक्सेस भनेर देखाउँछ। अब त्यसपछि चाहिँ अर्डर सक्सेस भइसकेपछि कहाँ देखाउँछ म तपाईँलाई त्यो देखाउँछु है त। अब हामीले चाहिँ सेयर बाई गऱ्यौँ भनेपछि हाम्रो चाहिँ यहाँ कोल्याट्रल देखाउँछ है। तपाईँको कोल्याट्रल भनेको तपाईँको यहीँ पनि देखाउँछ, नभए यो यहाँ गएर तपाईँले कोल्याट्रल म्यानेजमेन्ट छ, अर्थात् यहाँ गइसकेपछि तपाईँले कोल्याट्रल हिस्ट्री भन्ने देखाउँथ्यो। अब मेरो यहाँ देखाएको छैन, नभए यहाँ तपाईँको ड्यासबोर्डमा पनि देखाउँछ। यहाँ गइसके पछाडि तपाईँको कोल्याट्रल भनेको मेरो कति युज भयो भने तपाईँ 84.6% चाहिँ मेरो युज भइसक्यो कोल्याट्रल होइन। अनि बाँकी रह्यो भने 15.4% चाहिँ बाँकी छ। जस्तै कोल्याट्रल भनेको 59,200को चाहिँ युज भयो, बाँकी भने 10,803 रुपियाँ भनेको मेरो बाँकी छ कोल्याट्रलमा होइन। अब जस्तो तपाईँको यहाँ मैले सेयर बाई गरिसके पछाडि अब बाई गरेको कहाँ देखाउँछ भने जस्तो यहाँ गइसके पछाडि तपाईँ डेली अर्डर बुक छ, यहाँ अर्डर बुकमा गइसके पछाडि यहाँ तपाईँले अर्डर राखिसके पछाडि यहाँ कस्तो देखाउँछ भने यहाँ ओपन भयो, ओपनमै देखाउँथ्यो होइन। यहाँ मेरो किन कम्प्लिटमा देखाउँछ, कम्प्लिटमा कतिवटा देखाउँछ भनेपछि अब यहाँ एउटा त कम्प्लिट छ मेरो, अनि दुईवटा चाहिँ क्यान्सल भएको छ। एउटा त यो माथिको त क्यान्सलै भइसक्यो। यो जुन तपाईँले मैले चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स 20 किता जो किनेको थिएँ होइन, त्यो चाहिँ क्यान्सल भयो होइन, त्यो चाहिँ अर्डर म्याच भएन। अनि त्यसपछि अर्को तपाईँको मैले रिलायन्स आर्यन एयरलाई किनेको थिएँ, त्योमा चाहिँ 50 कितामा 44 किता चाहिँ मैले बाई भयो, मेरो अर्डर म्याच भयो, 6 किता मेरो पुगेन होइन, त्यो अर्डर 6 किता क्यान्सल भयो। अनि एचडिएल मैले तपाईँको 25 किता किनेको थिएँ, यो चाहिँ एकदम कम्प्लिट भएको थियो। अब यसको हामीले पैसा तिर्नुपर्ने हुन्छ, पैसा कहाँबाट तिर्ने भनेर जस्तो तपाईँको ब्रोकरबाट यस्तो किसिमको मेसेज आएको होला यो, please transfer this purchase amount through TMS or connect IPS with in next day to avoid penalty भन्छ। ब्रोकर नम्बर 38 पर्चेज 1, मेरो यो चाहिँ डेट दिएको छ, मेरो यो चाहिँ नम्बर दिएको छ, एचडिएल मैले यतिमा किनेको थिएँ होइन। अनि त्यसपछि आर्यन एयरलाई चाहिँ 44 किता यतिमा किनेको थिएँ, टोटल 56,551 रुपियाँ मैले तिर्नु छ भनेर मेरो यहाँ देखाइसकेको छ है। तपाईँले यो यस्तो किसिमको तपाईँलाई पनि मेसेज आउँछ, तपाईँले पनि समयमै तिर्नु होला, नभए 20% पेनाल्टी लाग्छ भनेको छ, 24 घन्टाभित्र तिर्नुपर्ने हुन्छ होइन। अब त्यसपछि तिर्ने कहाँ आउँछ भन्ने सम्बन्धमा जस्तो अब त्यसपछि यो तल फन्ड म्यानेजमेन्टको मुनि फन्ड सेटलमेन्ट भन्ने छ है, यहाँ जानुहोस्, यहाँ नेट इन्फर्मेसन छ, बाई इन्फर्मेसन, यहाँ बाई इन्फर्मेसन देखाउँछ, यहाँ मैले के के किने भन्ने यहीँ देखाउँछ, यो बाईमा यहाँ देखाएकै छ है। अब ड्यू एकाउन्टमा 56,551 मेरो यहाँ तिर्नु छ यो पैसा होइन। मैले के के किनेको थिएँ भने यहाँ तपाईँले यहीँ गइसके पछाडि यहाँ देखाउँछ होइन, टोटल मेरो तिर्नु छ। अब त्यसपछि यहाँ मैले नेट इन्फर्मेसनमा जान्छु, नेट इन्फर्मेसनमा मैले के के किनेको थिएँ यहाँ सबै देखाउँछ है। तपाईँले यस्तो किसिमको यहाँ नेट इन्फर्मेसन देखाउँछ, मेरो payment due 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 देखाएको छ, योभन्दा अगाडिको यो त नमिलेको हो यो, अथवा ड्यु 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 देखाएको छ। तपाईँ ड्यु भनेको तिर्नु पैसा हो यो होइन। अब तपाईँले पैसा तिर्नुको लागि जस्तो तपाईँको यहाँ बाई भयो, यहाँ सेल भयो होइन, यहाँ तपाईँले यहाँनिर ब्याङ्कको अप्सन छ, यो तपाईँले यो ब्याङ्क अप्सनमा जान सक्नुहुन्छ। अब यहाँ गइसके पछाडि तपाईँको बाई एमाउन्ट भनेको मैले 56,551 रुपियाँ यो तिर्नु छ होइन। तपाईँले यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन, यो आँखा जस्तो चिन्ह छ। अब मैले तिर्छु भने यहाँ टोटल मेरो कोल्याट्रल भने 70,000 छ, मेरो युज कति भयो भने 56,551.9 मा चाहिँ मैले तिर्नु पैसा छ। अब यसलाई तिर्नको लागि जस्तो तपाईँलाई प्रोसिड विथ पेमेन्ट भन्ने छ है। अब भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ, स्किप नगरेर हेर्नुहोस् है, एकदम अनिवार्य भिडियो हो, एकदमै इम्पोर्टेन्ट भिडियो छ। तपाईँको एकदम महत्त्वपूर्ण पैसाको कुरा हो, महत्त्वपूर्ण भिडियो छ। तपाईँले यस्तो सानो सानो कुराहरू मिस्टेक गर्नुभयो भने चाहिँ अर्थै पर्न सक्छ होइन। त्यसपछि यहाँ तपाईँ तिर्नलाई जस्तो तपाईँको जो कोल्याट्रल छ, मेरो 70,000को कोल्याट्रल छ, त्यो कोल्याट्रलबाट तिर्न चाहनुहुन्छ, यो टोटल क्यास कोल्याट्रल भन्ने छ मेरो, यो कोल्याट्रलबाट तिर्नुहुन्छ भने तपाईँको यहाँ टिक मार्क लाउनु होला, यहाँ टिक मार्क लगाएर यो पैसा राखिदिनु होला, एक्ज्याक्ट यो पैसा छ नि, यो 56,551 यो पैसा राखेर तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ होइन। अब मसँग जस्तो तपाईँको कोल्याट्रल पुग्दैन भनेपछि यहाँ कोल्याट्रल अप्सन हुँदैन है, तपाईँको यहाँ चाहिँ यो टिक मार्क लाग्दैन, यो कोल्याट्रल अप्सन त हुन्छ, तपाईँको टिक मार्क लाग्ने अप्सन हुँदैन। अब मसँग किन यो पैसा तिर्नु इनफ पैसा छ भने मैले कोल्याट्रलबाट तिर्न पनि सक्छु होइन। म कोल्याट्रल राखिरहेको छु, भोलि पर्सि पनि मैले बाई गर्नुपर्ने हुन्छ, अनि भोलि पर्सि पनि फेरि कोल्याट्रल जमाइ गर्नुपर्छ, म खाताबाट तिर्छु भनेपछि तपाईँले जस्तो इओडी पे इन भन्ने छ, यहाँ गएर तपाईँले यहाँ टिक मार्क लाउनुहोस्। यहाँ टिक मार्क लगाइसकेपछि एमाउन्ट एनपिआर भन्छ, टोटल एमाउन्ट तपाईँ जस्तो तपाईँको यहाँनिर 56,551 छ, त्यो एक्ज्याक्ट यही पैसा हाल्नु है तपाईँले 56,551 होइन, .09 पनि छ नि होइन, यो पनि राख्दिनु, एक्ज्याक्ट यो पैसा राखिसके पछाडि अब त पेमेन्ट गेटवे भन्छ होइन, यो भइहाल्यो। त्यसपछि तपाईँको पेमेन्ट मेथड छ यहाँ है। पेमेन्ट गेटवेमा तपाईँको जस्तो केबाट तिर्ने हो त, कनेक्ट आइपिएस, ई सेवा होइन, आइएमई पे, ग्लोबल आइएमई ब्याङ्क छ भने ग्लोबल आइएमई ब्याङ्कबाट सिधै ब्याङ्कबाट तिर्न सक्नु। खल्ती मैले चाहिँ कनेक्ट आइपिएसबाट तिर्छु, मैले यही सेलेक्ट गरेँ कनेक्ट आइपिएस। पेमेन्ट मेथड के हो त होइन, अब मेथडमा जानु, मेथड वे पनि हुन्छ। अनि त्यसपछि रिमार्क छ, रिमार्क एकदम महत्त्वपूर्ण छ है। यहाँनिर तपाईँले के राख्नुहोस् भने रिमार्कमा जस्तो राख्नै पर्ने छ, स्टार दिएको छ। यहाँ तपाईँले चाहिँ आफ्नो युजर नेम राख्नुहोस् है, जुन तपाईँले चाहिँ बाई गर्दाखेरिको एउटा तपाईँको क्लाइन्ट कोड थियो नि, त्यो क्लाइन्ट कोड राख्नुपर्ने हुन्छ। म त्यो राखिदिन्छु है त। यो कसले तिर्यो भन्ने थाहा हुन्छ नि त उसलाई, यो क्लाइन्ट कोड अनुसार थाहा हुने हो, त्यही भएर यो क्लाइन्ट कोड राखिदिनुहोस्। अब यो राखिसकेपछि तपाईँले मेक अ पेमेन्ट भन्ने हुन्छ, यहाँ तपाईँले एकदम ध्यान दिनु होला है। तपाईँले कोलेट्रलबाट तिर्ने भने कोलेट्रल गर्नु होला, तपाईँले आधा कोलेट्रल तिर्छु आधा ऊबाट तिर्छु भन्नु चाहिँ हुँदैन है। तपाईँले जेबाट तिर्यो पनि एउटैबाट तिर्नुपर्ने हुन्छ। त्यसको लागि जस्तो तपाईँले इओडी राखेर सबै कुराहरू एक्ज्याक्ट यही पैसा यो पैसा हामीले तिर्नुपर्ने छ, यो पैसा राखेर तपाईँले चाहिँ यहाँनिर चाहिँ सबै कुरा राखिसकेर वेब राख्नु होला, कनेक्ट आइपिएस मेथड के हो त्यो राख्नुहोस्, अनि तपाईँ क्लाइन्ट कोड राख्नुहोस्। यो राखेर मेक अ पेमेन्ट भन्नेमा जानुहोस्। अब त्यसपछि मेक अ पेमेन्ट र कन्फर्म पेमेन्ट भन्ने छ, कन्फर्म पेमेन्टमा जानुहोस्। अब त्यति गरिसकेपछि हाम्रो यहाँ कनेक्ट आइपिएसको यो खुल्छ है। अब कनेक्ट आइपिएसको यो खुलिसकेपछि यहाँनिर तपाईँले चाहिँ अब युजर कनेक्ट आइपिएसको युजर नेम हालिदिनुहोस्। यो आइसक्यो, तपाईँले यहाँनिर क्याप्चा छ, यो क्याप्चा हानिदिनु पर्ने हुन्छ। यो क्याप्चा हानेर लगइन गरिदिनुहोस् है, साइन इन गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको यो खुल्छ, अब यो कनेक्ट आइपिएसको ड्यासबोर्ड खुल्छ। अनि यसको लागि तपाईँले पासवर्ड हालेर साइन इन गरिदियो भने कनेक्ट आइपिएसको डाइरेक्ट ड्यासबोर्ड खुल्छ है। अब तपाईँले मैले युजर नेम पनि हालिदिएँ, पासवर्ड हालिसकेपछि साइन इन गरिदिन्छु होइन। त्यसपछि यो मेरो चाहिँ खुलिसक्यो होइन। अब मैले तिर्नु पैसा कति हो, मेरो चाहिँ 9 रुपियाँ चाहिँ चार्ज पनि लाग्यो होइन। यति पैसा तिर्दाखेरि रेफरेन्स आइडी भइहाल्यो। अनि तपाईँले चाहिँ कुन अकाउन्टबाट तिर्ने हो, जस्तो मैले मेरो ब्याङ्कबाट म यहीँबाट तिर्छु, ब्याङ्कबाट तपाईँ चुज गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ सबमिट गरिदिनु हुन्छ है। अब सबमिट गरिसकेपछि तपाईँले ओटिपी आउँछ तपाईँको मोबाइलमा है, मोबाइलमा ओटिपी आउँछ, वान टाइम पासवर्ड भन्ने आउँछ, त्यो राखिदिनुहोस्। यो राखिसकेपछि तपाईँले यहाँ सबमिट पनि गरिदिनुहोस् है। सबमिट गरिसकेपछि अब यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको के छ भने अब मैले यो पैसा तिरिसकेँ नि, यहाँ तपाईँको 56,551.09 भनेको तपाईँको पेन्डिङमा छ होइन, पेन्डिङमा यो पैसा छ। योभन्दा तल मुनिको मैले यो माथिको फेल भएको थियो होइन, तलको सक्सेस भयो, यस्तो सक्सेस, तपाईँ यो पेन्डिङको चाहिँ यहाँ तपाईँको सक्सेस आउँछ है। कोल्याटरल यो भइहाल्यो। यसरी तपाईँको यहाँ चाहिँ अब यहाँ सक्सेस आउँछ, सक्सेस अब अहिले पेन्डिङमा छ, अब भोलिसम्म यहाँ पछिसम्म तपाईँ सक्सेस भन्ने यस्तो किसिमको आउँछ। अब तपाईँको नेट इन्फर्मेसनमा हेर्नुहोस् यहाँ होइन, अर्थात् बाइङ इन्फर्मेसनमा हेर्नुहोस्। अब यहाँ बाइङ इन्फर्मेसनमा यहाँ केही पनि देखाएन है। तपाईँ बाइङ इन्फर्मेसनमा ड्यु एमाउन्ट छैन, अघि त यहाँ मेरो ड्यु देखाएको थियो नि, अब यहाँ सक्सेस भयो, सक्सेस पनि देखाउँथ्यो। अहिले यहाँ प्रोग्रेसमा रहेछ छ होइन मेरो, ए यहाँ प्रोसेसमै छ है यो, अहिले चाहिँ इन प्रोग्रेस भन्छ, not settlement processing, यो चाहिँ अहिले प्रोसेसमा छ है। तपाईँको सक्सेस भएपछि यहाँ ड्यु टु सक्सेसमा देखाउँछ है, यहाँ यसरी यहाँ सक्सेसमा देखाउँछ। यसरी चाहिँ तपाईँले चाहिँ सेयरको पैसा होइन, सेयर किनिसके पछाडि यसरी तपाईँले पेमेन्ट चाहिँ यसरी तिर्न सक्नुहुन्छ, यसरी पेमेन्ट चाहिँ पे गर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, च्यानललाई चाहिँ सब्सक्राइब र यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू हुनुहुन्छ भने साथीहरूमा पुर्याउन एउटा सेयर अवश्य गरिदिनु होला, लाइक पनि अवश्य, लाइक चाहिँ केही गर्न नसक्ने लाइक चाहिँ एउटा गरिदिनु होला होइन। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै किसिमको इन्फर्मेटिभ भिडियोहरू तपाईँले म बनाउने गर्छु र भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।